दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा प्रशस्त धन लाभ हुने 15 सपनाहरूको बारेमा जानकारी दिइनेछ। स्वप्न ज्योतिष अनुसार निदाएको बेला देखिने हरेक सपनाको खास साङ्केतिक अर्थ हुने गर्छ। यसले सपना अनुसार शुभ र अशुभ फल प्रदान गर्ने गर्छ। सपनाको माध्यमबाट अपार धन लाभ हुने पूर्व सङ्केत पनि प्राप्त हुने गर्छन्। आउनुहोस् चर्चा गरौँ करोड़पति ग्यारेन्टी हुने प्रशस्त धन लाभ हुने शुभ फलदायी सपनाहरू के के हुन् त? सपनामा मुसा देखियो भने तपाईको घरमा अपार धन आगमन हुने सङ्केत दिन्छ। सपनामा कुनै देवी देवताको दर्शन गरेको देख्नुभयो भने तपाईको घरमा धन लाभ भई कार्य सिद्धि हुन्छ। सपनामा कानको गहना वा गहना लगाएको देख्नुभयो भने यो पनि धन प्राप्ति हुने सङ्केत मानिन्छ। सपनामा आफैले औँठी लगाएको देख्नुभयो भने तपाईलाई धन लाभ हुने कुराको सङ्केत हो। सपनामा कुमारी केटी वा नृत्याङ्गनालाई नाच्दै गरेको अवस्थामा देख्नुभयो भने पनि धन प्राप्ति हुने निश्चित हुन्छ। सपनामा मौरीको चाका सहितको गोलो देख्नुभयो भने धन लाभ हुने निश्चित छ। सपनामा आफ्नै सुन देख्नुभयो भने पनि धन प्राप्ति र मालामाल हुने सङ्केत मिल्छ। सपनामा आफै रुखमा चढ्दै गरेको देख्नुभयो भने पनि अचानक धन प्राप्त हुन सक्छ। सपनामा बलिरहेको दियो देख्नुभयो भने बुझ्नुहोस् कि तपाईलाई प्रशस्तै धन लाभ हुने छ। सपनामा सेतो र सुनौलो सर्प देखे लक्ष्मीको कृपा प्राप्त हुन्छ, साथै पैतृक सम्पत्ति मिल्ने सङ्केत गर्छ। सपनामा लाटोको सेरो उल्लु देख्नुभयो भने लक्ष्मीको कृपा प्राप्त हुने गर्छ, तर उल्लु उडेर तपाईतर्फ आइरहेको हुनुपर्छ। यसलाई धन लाभ हुने शुभ सङ्केत मानिन्छ। यदि तपाईले सपनामा कसैबाट आशीर्वाद लिएको देख्नुभयो भने यो निकै शुभ फलदायी सपना मानिन्छ, तर यस्तो सपना देख्ने भाग्यशाली मानिसहरू निकै कम हुने गर्छन्। यस्तो सपनाले एकै पटकमा धन दौलत मान सम्मान सबै थोक प्राप्त हुन्छ। यदि तपाईले स्वच्छ झरनामा नुहाइरहेको देख्नुभयो भने त्योभन्दा शुभ फलदायी सपना दुनियाँमा कुनै हुनै सक्दैन। लाखौँ मानिसमा एक दुईजना भाग्यशालीले मात्र यस्तो सपना देख्ने गर्छन्। झरिरहेको झरना र त्यसमा स्वयं स्नान गरिरहेको देख्नुले तुरुन्तै दुःखनाश भई सुखभोगको दिन एकदमै नजिकिँदै गरेको सङ्केत गर्छ। सपनामा लटरम्म फलफुलले भरिएको रुख देख्नुभयो भने यो तुरुन्तै अमिर बन्ने सङ्केत हो, लक्ष्मीको कृपा वर्षन्छ। सपनामा गाढ धन देखियो भने लक्ष्मी प्रसन्न भएको सङ्केत हो, अपार धन सम्पत्ति प्राप्त होला। सपनाको संसार विचित्रको छ। वास्तविक जीवनमा घटित हुन नसक्ने कुरा कहिलेकाहीँ हामी सपनामा गरिरहेका हुन्छौँ र रमाइलो पनि हुन्छ। यसरी सुतेको बेला देखिने हरेक सपनाले भविष्यमा हाम्रो जीवनमा हुन सक्ने राम्रो नराम्रो कुरालाई साङ्केतिक रूपमा सपनामा देखाएर अग्रिम सूचित र सावधान गराइदिन्छ। यदि तपाईले देख्ने गरेको सपना र त्यसको फल यो भिडियोमा पाउनु भएन भने तपाईले देखेको सपना के हो कमेन्ट बक्समा लेखी पठाउनुहोला। सम्भव भएसम्म छिटै हामी तपाईको प्रश्नको जवाफ दिने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा यस्ता ज्ञानगुणका कुरा अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। सपनाहरू जुन हरेक मान्छेले एक न एक पटक देखेकै हुन्छन्, अर्थात् सबै मान्छेले समग्र रूपमा देख्ने केही सपना र तिनका फलका बारेमा।
सपनामा गरुड देखे शुभ फल मिल्छ, आँटेको काम पुरा हुन्छन्, तर यो अलिक दुर्लभ सपना हो, कमैले मात्र देख्ने गर्छन्। सपनामा गिद्ध देखेको राम्रो होइन, तर गिद्ध मृत वस्तुमाथि बसेर सिनो खाँदै गरेको देखे यसले धन र आयु वृद्धि गर्ने कुरा शास्त्रमा बताइएको छ। यदि सपनामा चिल देखियो भने शत्रुले दुःख दिन्छन्। सपनामा मैना चरी देखियो भने स्वास्थ्य लाभ हुन्छ। सपनामा कुखुरा देखे पारिवारिक सुख, वैदेशिक व्यापार बढ्ने हुन्छ। सपनामा देख्नुभयो भने विद्वान व्यक्तिसँग सङ्गत हुन्छ। सपनामा जुनसुकै चरा देखियो भने जागिरमा पदोन्नतिको सङ्केत गर्छ। सपनामा हात्ती देख्नुलाई धेरै शुभ फलदायक सपना मानिन्छ। कुनै न कुनै माध्यमबाट अकुत सम्पत्ति आर्जन हुन सक्छ। सपनामा आफैले औँठी लगाएको देख्नुभयो भने तपाईलाई धन लाभ हुने सङ्केत हो। सपनामा कुनै देवी देवताको दर्शन गरेको देख्नुभयो भने तपाईको घरमा धन लाभ भई कार्य सिद्धि हुन्छ। सपनामा कुमारी केटी वा नृत्याङ्गनालाई नाच्दै गरेको देख्नुभयो भने धन सम्पत्ति प्राप्त हुने सङ्केत गर्छ। सपनामा मौरीको चाका सहितको गोलो देख्नुभयो भने धन लाभ हुने गर्छ। सपनामा मुसा देखियो भने तपाईको घरमा अपार धन आगमन हुने सङ्केत दिन्छ। सपनामा कुनै देवी देवताको दर्शन गरेको देख्नुभयो भने तपाईको घरमा धन लाभ भई कार्य सिद्धि हुन्छ। सपनामा बलिरहेको दियो देख्नुभयो भने बुझ्नुहोस् कि तपाईलाई प्रशस्त धन लाभ हुँदैछ। सपनामा कसैबाट आशीर्वाद लिएको देख्नुभयो भने यो निकै शुभ फलदायी सपना मानिन्छ। धन दौलत र मान सम्मान प्राप्त हुने कुराको सङ्केत गर्छ। सपनामा लटरम्म फलफुलले भरिएको रुख देख्नुभयो भने यो तुरुन्तै अमिर बन्ने सपना हो। लक्ष्मीको कृपा वर्षन्छ। सपनामा सर्पलाई पक्रिएको देखियो भने तपाईको जीवनमा सबैभन्दा ठुलो खुसीको दिन नजिकिँदै गरेको सङ्केत गर्छ। यसले तपाईको जीवनमा मान सम्मान धन दौलत सबै प्राप्त हुन्छ। सपनामा खेतमा काम गरिरहेको कृषकलाई काम गरिरहेकै अवस्थामा देखे अज्ञात स्थानबाट धन प्राप्ति हुने कुरा ज्योतिषशास्त्रले बताएको छ। सपनामा सेतो घोडा देखियो भने तपाईको सुखको दिन सुरु भएको अर्थात् दुःखको दिन समाप्त भएको सङ्केत गर्छ। धन आर्जनको बाटो खुल्छ। सपनामा खच्चड देखियो भने अथवा सपनामा गधा देखियो भने धन सम्पत्ति सम्बन्धी समस्या हुने गर्छ। सपनामा भैँसी देखियो भने समस्या र झमेला आइलाग्न सक्छ। सपनामा बाघ देखियो भने शत्रुमाथि विजय प्राप्त हुन्छ। सपनामा भेडा देखियो भने अशुभ हुन्छ, तर भेडाको बथान देखियो भने शुभ फल प्राप्त हुन्छ। सपनामा स्याल र फ्याउरो देखियो भने विश्वास गरेका साथीबाट धोका हुन्छ। सपनामा नाग अथवा कालो या सेतो सर्प देखियो भने जीवनमा सबै प्रकारको सुख र समृद्धि प्राप्त हुने गर्छ। सपनामा गाईलाई देखियो भने शुभ सङ्केतको रूपमा लिने गरिन्छ। यस्तो सपनाले चाँडै सुख सम्पत्ति आउने सङ्केत गर्छ। सपनामा सुँगुर देखिनुलाई राम्रो मानिँदैन। शारीरिक र मानसिक चिन्ता थपिने सम्भावना हुन्छ। यदि सपनामा ढेँडो देखियो भने शुभ समाचार प्राप्त हुन्छ। सपनामा सेतो घोडा देखियो भने भाग्य बलियो बन्दै गएको सङ्केत गर्छ। सम्पत्ति प्रशस्त आर्जन होला। सपनामा कुकुर देखियो भने पुराना साथीसँग पुनर्मिलन हुन्छ। यदि कुकुर रोएको देखियो भने अशुभ समाचार आउने कुराको सङ्केत गर्छ। सपनामा सिंह देखियो भने रोकिएका कामहरू बन्छन्। मुद्दा मामिला लगायत हरेक क्षेत्रमा जित हासिल हुन्छ। शत्रु परास्त हुन्छन्। सपनामा डरलाग्दो बिरालो आयो भने केही अप्ठ्यारो पर्न सक्छ, सचेत हुनु राम्रो हुन्छ। सपनामा घोडा चढेको देखियो भने जीवनमा आम प्रगति हुन्छ, अगाडि बढ्ने बाटाहरू खुल्छन्। सपनामा बाछा बाछी देखियो भने शुभ सङ्केत दिन्छन्, साथै आत्मनिर्भर र धन प्राप्ति पनि हुन्छ। सपनामा बाँदर देखियो भने परिवारमा झैझगडा मनमुटावको स्थिति बन्ने गर्छ। सपनामा न्याउरी मुसो देखियो भने शत्रु नाश हुन्छन्। सपनामा कछुवा देखियो भने शुभ समाचार प्राप्त हुन्छ। सपनामा आँप खाएको देख्नुभयो भने थुप्रै धन सम्पत्ति प्राप्त हुन्छ। सपनामा अम्बा खाएको देख्नुभयो भने धन प्राप्तिको योग बन्छ। सपनामा अमला खाएको देख्नुलाई पनि शुभ मानिन्छ। यसले मनोकामना पूर्ण हुने कुराको सङ्केत गर्छ। यदि सपनामा भुइँकटहर खाएको देख्नुभयो भने यसले दुःख र झमेला निम्त्याउँछ। सपनामा नरिवल देखिनु शुभ सङ्केत हो। धन लाभ हुने र मिष्टान्न भोजन मिल्ने हुन्छ। मेवा खाएको सपना देख्नुभयो भने पेट सम्बन्धी समस्या आउन सक्छ। गाँजा भाङ खाएको देख्नुभयो भने अपमानित हुनुपर्ने हुन्छ। सपनामा अनार अथवा दाडिम खाएको देख्नुभयो भने अविवाहितको वैवाहिक लगन नजिकिँदै गरेको, साथै अन्यका लागि धन दौलत प्राप्त हुने कुराको सङ्केत गर्छ। सपनामा केरा देख्नु शुभ मानिन्छ भने केरा खाँदै गरेको देख्नुभयो भने अशुभ मानिन्छ। सपनामा समुद्रको पानी देख्नुभयो भने यसले तपाईँको जीवन र कार्यशैली परिवर्तन गर्नुपर्ने कुराको सङ्केत गर्छ। यदि शैली परिवर्तन नगरे व्यक्ति फस्न पनि सक्छ।
जय पशुपतिनाथ।